दिदीबहिनी धेरै भलकर हुनुहुन्छ कि अहिले हाम्रो नेपालमा यति धेरै हुनुहुन्छ नि, यति खुसी लाग्छ कि उहाँहरूको पनि के खुसी लुट्यो आएर। Hi guys everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। विशेष गरी चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भने आज हेर्न सक्नुहुन्छ पुरा हरियाली ठाउँमा पुरै आएको छु। अस्ति नै पनि यही ठाउँमा आएको थिएँ। अहिले चाहिँ यत्तिकै मौसम यस्तो भइरहेको छ नि त, अनि गर्मी छ, घरतिर बस्न के बस्छु भनेर एकदमै बोर लागिरहेको थियो। एक्लै यतातिर आइरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू है। अनि आजको दिनमा चाहिँ पुरा ज्यापुना फलेको पनि फलेर रहेछ यार, हेर्नुहोस् त पुरा फलिसकेको छ, फलेर पनि फलिसकेको छ। अनि विशेष गरिकन चाहिँ यो भाटो पनि लामो भयो कि हेर्नु न, फलेको छ क्या, फलिरहेको छ। गाइज आज चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, यस फेसनमा चाहिँ कस्तो देखिएको छ? अनि अघि नै भर्खरै चाहिँ सुतेको थिएँ होइन, गर्मीले लास्टै गर्मी भएर एकछिनको लागि जङ्गल पनि गएर आएको थिएँ। एकछिन पछि के कस्तो भयो भनेपछि घरमा आएँ। घरमा आएर चाहिँ अनि एकछिन सुतेको, अनि टाउको दुखाए जस्तो कस्तो कस्तो भयो, अनि त्यसैले मात्रै यो रुमाल बाँधेको छु। अनि त्यत्तिकै खासै म धेरै परायमा टाउकोमा रुमाल बाँध्ने गरेको छैन। अनि त्यसको लागि चाहिँ केही कुराहरू नराम्रो नसोचिदिनु होला, किनभने चाहिँ आज चाहिँ आफ्नै घरमा रहेर अनि तपाईँको माझमा सानो प्रस्तुति मिनी भ्लग लिएर आउँदैछु साथीहरू। किनभने चाहिँ आजको दिनमा तपाईँलाई के कस्तो लागिरहेछ, हजुरको घर गाउँतिर चाहिँ के कस्तो भइरहेको छ हेर्न सक्नुहुन्छ। हाम्रो घर गाउँतिर चाहिँ एकदमै राम्रो ठिकै चलिरहेको छ। हेर्नुहोस् है, अमिलोको बुट्टा पनि हेर्नुहोस् कति हो कति फलिरहेको छ। आजको यस भ्लगमा चाहिँ मैले हिजोको दिन पनि आउन पाएन। हिजोको दिन चाहिँ के कस्तो भयो भनेपछि एकदमै उ भयो क्या, गर्मीले गर्दाखेरि भ्लग पनि बनाउन सकिँदैन, लास्टै गर्मी भएको, यति गर्मी चढेको छ नि। झन् हिजोको दिनमा झन् पुरा पानी पनि पर्यो, राति 12-1 बजीतिर पानी पर्यो। हिजो अस्तितिर त यति गर्मी यो ठाउँमा ओहो लास्टै गर्मी भएर सकिएन गाइस। अनि आज पनि बडो मुस्किलले भिडियो तपाईँको माझमा ल्याउँदैछु, किनभने धेरै गर्मी गरिरहेको छ। हेर्नुहोस् न, पुरै गर्मी गरिरहेको छ। किनभने मलाई पनि जोस जाँगर उत्तिकै लाग्छ। हजुरले जसरी हजुरहरूले भिडियोहरू बनाउनुहुन्छ नि, त्यसरी नै मलाई पनि जोस जाँगर लाग्छ। हरेक कुराहरू तपाईँलाई सेयर गर्न मन लाग्छ अनि सुनाउन मन लाग्छ। हेर्नुहोस् है, किनभने चाहिँ आजको दिनमा चाहिँ हामी जहाँ जति जस्तो अवस्थामा छौँ नि, हामी एकदमै गर्मीमा छौँ कि गर्मीमा छौँ। एसीमा हुनेहरू त अलि सुख शान्तले भलक मजाले बिन्दास तरिकाले बनाउनुहुन्छ होला, तर धेरै भलकहरू हुनुहुन्छ दिदी बहिनी होइन, अनि आमा बुवा दाजुभाइ दिदीबहिनी धेरै भलकहरू हुनुहुन्छ कि अहिले हाम्रो नेपालमा यति धेरै हुनुहुन्छ नि, यति खुसी लाग्छ कि उहाँहरूको पनि केही उद्देश्य, केही लक्ष्य, योजना होइन, के पुस्तासम्म राख्नको लागि केही कुराहरू भविष्यको लागि सोच्दै गर्नुभएको छ। उहाँहरूले पनि एउटा भलकको सिलसिलामा आफ्नो जिम्मेवारी सबै बोली भोइस रहनसहन सबै कुराहरू प्रस्तुति गरिराख्नु भएको छ। एकदमै मलाई पनि त्यस्तै गर्व लाग्छ कि मैले पनि त्यस्तै तरिकाले हजुरको जस्तै भिडियो बनाउन सिकेको छु। केही समय केही कस्तो कुराहरू मलाई पनि अलिअलि त्यति खासै आउँदैन, हजुरहरूले जस्तो प्रशस्त बनाउन आउँदैन। हेर्नु साथीहरू, आजको टाइटल पनि तपाईँहरूको माझमा खतरा हुनेछ है। यति भन्दै तपाईँको भाइलाई गर्मी भएको छ एकदमै होइन, घुम्म गरेको छ क्या, न हावा लागेको छ न बादल होइन, कस्तो कस्तो भइरहेको छ क्या। यति भन्दै तपाईँको भाइलाई गर्मी भएको छ, यहाँबाट छुट्टिन्छ। बाई बाई, अर्को दिन भेटौँला।